नमस्कार दर्शकवृन्द, म डाक्टर धर्मागत भट्टराई खुसी, सुख र सफलताका बारेमा छलफल गर्दै आज हामी यो श्रृङ्खलासम्म आइपुग्यौँ। मैले खुसीका कुराहरू गर्दै गर्दा थुप्रै प्रतिक्रियाहरू पाइरहेको हुन्छु। बाटोमा, हस्पिटलमा, कतै पब्लिक प्लेसहरूमा मैले भनेका व्यक्त गरेका विचारहरूको बारेमा प्रतिक्रियाहरू पाइरहेको हुन्छु। स्टिल यति हुँदाहुँदै पनि कतिपय व्यक्तिहरूबाट मैले सुन्छु, आजको जमानामा पढ्न गाह्रो छ, आजको जमानामा बिजनेस गर्न गाह्रो छ, आजको जमानामा यो गर्न गाह्रो छ, आजको जमानामा त्यो गर्न गाह्रो छ, आजको जमानामा गायक बन्न गाह्रो छ, सबै कुरा गाह्रो छ। जब हाम्रो नजरले गाह्रो देख्दो रहेछ कुनै कुरा, त हाम्रो वरिपरिका सम्पूर्ण कुराहरू जो सजिलै भएका छन्, अर्को कुनै व्यक्तिले त्यो गरिरहेको छ, त्यो पनि हाम्रो लागि गाह्रो बन्दो रहेछ। समाजमा यस्ता थुप्रै व्यक्तित्वहरू छन् जसले खुट्टाले किताब लेखेर पनि छापेका छन्। हातै नभएका, खुट्टै नभएका व्यक्तिहरू पनि प्रेरक व्यक्तित्वहरू हामीले दुनियाँमा देख्न सक्छौँ। तैपनि मान्छेहरूले त्यसको बारेमा नकारात्मक धारणाहरू बाँडिरहेको देखिन्छ। कतिपय भइरहेको अवस्थामा पनि यसरी फैलाइरहेको बेलामा मैले अघिल्ला एपिसोडमा पनि भन्ने गरेको छु, ती व्यक्तिहरूलाई हिजो, अस्ति र आज अनि भोलि पनि भन्ने छु कि यो आजको जमाना कहिलेसम्म रहनेछ? हामीले आजको जमाना भन्न छोड्ने कहिले? हामीले त्यो भन्नुभन्दा, त्यो कमेन्ट मार्नुभन्दा आफै गरेर जति सकिन्छ अगाडि बढ्न किन नखोज्ने? हामी सोध्छौँ कि झ्याप्पै राम्रो कुरा पाइयोस्, झ्याप्पै हामीलाई मणि पाइयोस्, झ्याप्पै मोती जित्न पाइयोस्, तर त्यति सजिलो छैन। संस्कृतमा श्लोक छ, शैले शैले न माणिक्य मौक्तिकम न गजे गजे, साधवो नहि सर्वत्र चन्दनम न वने वने। सबै हिमालमा मणि हुँदैन। मौक्तिकम न गजे गजे, हरेक हात्तीभित्र मोती हुँदैन, सबै वनमा साधु पनि हुँदैनन्, सबै वनमा चन्दन पनि हुँदैन। त्यसकारण सबै कुरा सबै ठाउँमा खोजेर पाइने भए त त्यो विशेष भन्ने कुनै चिज नै हुँदैन थियो। त्यसकारण हामीले केही कमेन्ट गर्नुभन्दा आजै गऱ्यौँ भने आत्मविश्वास लिएर हामी ती खुट्टाले किताब लेख्नेहरू जस्तै, हात खुट्टा नभएर पनि सबल र सक्षम जस्तै जिन्दगी स्वाभिमान साथ बाँच्ने व्यक्तिहरू जस्तै किन अघि नबढ्ने? किन आफ्नो मनले भने जस्तै काम नगर्ने? हामीले आफ्नो मनको आवाजलाई पछ्याउन सक्नुपर्छ, अर्काको अधिकार हनन नगरिकन। यदि हामीले अर्काको अधिकार हनन नगरिकन आफ्नो मनलाई पछ्याउन सक्यौँ भने हामी पक्कै पनि त्यो गन्तव्यमा पुग्न सक्छौँ। जो व्यक्ति एउटा शारीरिक रूपले अपाङ्ग छ, त्यस्तो व्यक्ति त ठुलो ठुलो ज्ञान आर्जन, ठुलो ठुलो मान आर्जन गर्न सक्छ भने हामी सबल व्यक्तिहरू किन सक्दैनौँ भनेर हामी दुनियाँका धेरै सबल व्यक्तिहरू जसले गर्न सक्दैनौँ भनेर नकारात्मक भावना विकास गरेर बसिरहेका हुन्छौँ, तिनीहरूले किन नसोच्ने? तपाईँले सोचिरहनु भएको होला, निराशाको दुनियाँ, दुनियाँमा केही छैन, निराशै निराश छ, पृथ्वी निराश छ, हाम्रो जीवन निराश छ। यसरी सोच्नुभयो भने मैले अघिल्ला एपिसोडहरूमा व्याख्या गरे जस्तै तपाईँको वरिपरिको वातावरण पुरै अन्धकार बन्न सक्छ। एउटा सिसिफसको मिथक छ। निराशावादमा यो अत्यन्तै बढी चर्चा गरिने विषय हो सिसिफसको कथा। एउटा मिथकमा एउटा पात्र हुन्छ सिसिफस, उसलाई श्राप परेको हुन्छ, एकदमै ठुलो ढुङ्गो जसलाई उसले मुस्किलले धकेल्न सक्छ। त्यो ढुङ्गो उसको टुप्पो एउटा हिमाल, एउटा पहाडको टुप्पोमा पुर्याउनु पर्ने हुन्छ र उसको श्राप के हुन्छ भने जति बेला टुप्पोमा पुग्छ त्यो फेरि तल झर्छ, फेरि उसको जिम्मेवारी हुन्छ त्यसलाई टुप्पोमा पुर्याउने। ऊ आफ्नो भयभरको बल बर्कत जति हुन्छ लगाएर त्यो ढुङ्गोलाई टुप्पोमा पुर्याउँछ, पुर्याइसक्दा त्यो श्रापको कारणले खस्छ, फेरि सिसिफस तल जान्छ, फेरि त्यो क्रम दोहोऱ्याइरहन्छ। हाम्रो जिन्दगी पनि सिसिफसको यात्रा जस्तै, सिसिफसको जीवन जस्तै हो भनेर भन्नेहरू पनि छन्। तर म के भन्छु भने त्यो सिसिफसको जिन्दगीभित्र पनि आशै आशा छ। त्यत्रो मेहनत गरेर बल्ल बल्ल उठाउन सकिने ढुङ्गोलाई टुप्पामा पुर्याएको मान्छे, पहाडको टुप्पामा पुर्याएको त्यो सिसिफसले ढुङ्गा खसिसक्दा पनि आशा छोड्दैन। जिन्दगी जिउनको लागि आशाको तान्द्रो जीवित हुन जरुरी छ। हामी पनि जिन्दगीको यो युद्धमा आफूले जित्न सक्छौँ यदि हाम्रो मन सच्चा छ भने र हामी भित्र त्यो दृढ आत्मविश्वास छ भने। त्यसकारण आशाको बत्ती कहिले निभ्न दिनु हुँदैन। आशाको बत्ती निभ्यो भने त्यति बेला हाम्रो जीवनको बत्ती पनि निभ्छ। हाम्रो उपकारको भावना जति बेला मृत हुन्छ त्यति बेला हाम्रो सम्पूर्ण धन सम्पत्ति सबै जिरो हुन्छ। हाम्रो धन सम्पत्ति, हाम्रो भौतिक सम्पत्ति त्यति बेला कुनै पनि अर्थ राख्दैन। त्यो उपकारको बिन्दु जति बेला बन्द हुन्छ त्यति बेला जान्छ। त्यसकारण हामीले त्यो सिसिफस, त्यो श्राप पाएको व्यक्ति, श्रापित व्यक्ति जसले थुप्रै मेहनत गर्दा पनि अन्त्यमा केही पनि पाउँदैन, तर पनि ऊ भित्र एउटा आशावाद देखौँ। उसले त्यही आशाको कारणले त्यो पत्थरलाई माथि पुर्याउँछ, फेरि झर्छ। हुन त हो, जिन्दगी त्यही हो। हामी जन्मन्छौँ, त्यही दुःखको सागरमा हाम फाल्छौँ, विवाह हुन्छ, बच्चा हुन्छन्, त्यही जीवनक्रम, त्यही साइकल, त्यो चक्र दोहोरिरहन्छ। तर त्यही चक्रमै हामी खुसी हुन सक्छौँ। तपाईँ आफ्नो बच्चासँग देखेर आहा यो मेरो बच्चा भनेर त्यसलाई काखमा लिएर सुमसुम्याउनुहुन्छ, बच्चाले मुसुक्क मुस्कान दिन्छ। यदि तपाईँको भित्रको मनको भावना, त्यो डोरी, त्यो ढक्कन उग्रेको छ भने त्यही मुस्कानभित्रै जिन्दगी सफल भएको देख्न सक्नुहुन्छ, चाहे तपाईँ जतिसुकै असफल बन्नुभएको होस्। त्यसकारण जिन्दगीका हरेक कदम कदममा सुखी बन्न सकिन्छ, सुख अनुभूत गर्न सकिन्छ। त्यति हो कि हामीले आफ्नो ढक्कन, आफ्नो ढक्कनी खोल्न जरुरी छ। मैले धेरै पहिला एउटा हात्तीको कथा भनेको थिएँ। हात्तीलाई सानैमा एउटा सानो साङ्लाले बाँधिदिएको हुन्छ र उसले धेरै प्रयास गर्छ त्यो साङ्लो चुडाल्न सक्दैन। र उसले दिमागमा के फिक्स गर्छ भने मैले साङ्लो चुडाल्न सक्दिनँ। तर हात्ती बिस्तारै बढ्छ, साङ्लो त्यही हो, साङ्लो बढ्दैन, हात्ती बिस्तारै बढ्छ। तर पनि ठुलो भइसकेपछि पनि त्यो हात्तीले त्यही सोध्छ कि यो साङ्लो मैले चुडाल्न सक्दिनँ। त्यसलाई कसैले आएर भनिदियोस् कि तैँले यो साङ्लो चुडाल्न सक्छस्, त्यति बेला उसले यदि आत्मविश्वास प्राप्त गर्न सक्यो भने पक्कै पनि उसले त्यो साङ्लो चुडाल्न सक्छ। जिन्दगीका बन्धनहरू चुडाल्न सकिन्छ। काम, क्रोध, लोभ, मोह, यो चार कुराले हामीलाई हरेक समयमा गाँजिरहेको हुन्छ। हामीले त्यो बन्धनबाट मुक्तिको लागि काम, क्रोध, लोभ, मोह यसलाई छोड्यौँ र आफ्नो त्यो ढक्कन, आफ्नो त्यो रिसेप्टरलाई ओपन राख्न सक्यौँ भने हामीले त्यस्तै गरी ती अपाङ्ग व्यक्तिहरूले त प्राप्त गरेको साधारण खुसी हामीले जरुर प्राप्त गर्न सकिन्छ। खुसी, सफलता र मुक्तिको बाटोमा जरुर जान सकिन्छ। धन्यवाद।